हरे कृष्ण। गीता ज्ञानप्रति जिज्ञासु साधक साधिकाहरू, म हजुरहरूलाई गीता अध्याय १ श्लोक २० र श्लोक २१ मा हार्दिक स्वागत गर्न चाहन्छु। मैले हजुरहरूलाई गीताको यो व्याख्या म स्वयंको धेरै वर्षको अध्ययन, अनुसन्धान, साधना आदिबाट तयार पारेको पुस्तक सत्य गीताबाट गरिरहेको छु। मानिसको जीवन जसले मलाई जसरी पर्दछ म पनि त्यसलाई त्यसरी नै पर्दछु भन्ने कारण, कार्य, कारण रूप परमात्मा र परमात्माका अन्य अनेकन शाश्वत नियमहरू क्रियाशील जीवन त जीवन सत्ता रहेको छ। मानिसको जीवन सत्तामा, मानिसको मनमा उपस्थित रहेका यिनै परमात्माका शाश्वत नियमहरूले नै त्रिगुणी संस्कारहरू, त्रिगुणी स्वभाव र मभाव रूप मूल ज्ञानलाई उत्पत्ति, सिर्जना आदि गर्दछन्। हामीहरू मोक्षको बारेमा, ज्ञानको बारेमा, अध्यात्मको बारेमा, साधनाको बारेमा अनेकन कुराहरू गर्दछौँ। अनेकन विचार, अनेकन मत, धारणा, सिद्धान्त, दर्शन, विधि आदिहरूको चर्चा गर्छौँ। तर स्वयंको मनमा त्रिगुणी संस्कारहरू कसरी उत्पन्न हुन्छ, स्वयंको मनमा मभाव रूप मूल अज्ञानको उत्पत्ति र विस्तार कसरी हुन्छ आदि जस्ता अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू बुझ्न वा पहिल्याउन असमर्थ रहन्छन्। आज गीता वाचन भएको 5200 वर्ष बितिसक्दा पनि, गीतामा सर्वत्र भगवानले व्याख्या गर्दा पनि यो संसारका प्रायः मानिसहरूले, धेरै मानिसहरूले कसरी स्वयंको मनमा त्रिगुणी संस्कार उत्पन्न हुन्छ, कसरी स्वयंको मनमा त्रिगुणी स्वभावहरू उत्पन्न हुन्छन्, कसरी स्वयंको मनमा मभाव रूपमा मूल अज्ञानको उत्पत्ति र विस्तार हुन्छ भन्ने सत्य वा यथार्थलाई बुझ्न सकिरहेका छैनन्। मूलत यसै कारणले गर्दा हामीहरू जन्म जन्मदेखि, कल्प कल्पदेखि दुःख चक्र, भवचक्र, लोकचक्र आदिमा फसिरहेका छौँ। सतत विषादमय, प्रत्यक्ष विषादमय, प्रत्यक्ष दुःखले भरिएको जीवनलाई प्राप्त गरेका छौँ। मूलत यसै कारणले गर्दा आज हामीहरू गीताको शरणमा आएका छौँ। अर्जुनले पनि कल्प कल्पदेखि अज्ञानताको कारण दुःख चक्र, भवचक्र, लोकचक्र प्राप्त गरिरहेका छन्, सतत विषादमय जीवन प्राप्त गरेका छन्। तसर्थ यो विषादमय जीवनबाट, यो दुःख चक्रबाट, यो लोकचक्रबाट, यो भवचक्रबाट, यो सतत आँसुबाट कसरी मोक्ष अथवा मुक्ति पाउन सकिन्छ भन्ने भगवानको शरणमा आएका छन्। गीता अध्याय १ श्लोक १ बाट गीता अध्याय १ श्लोक 19 सम्म राजा धृतराष्ट्र, युवराज दुर्योधन, गुरु द्रोणाचार्य आदिहरूको मनको आन्तरिक स्थितिको प्रत्यक्ष परिवर्तित मनको आन्तरिक स्थितिको व्याख्या गरिएको छ। सतत विषादमय जीवनको व्याख्या गरिएको छ। गीता अध्याय १ श्लोक २० पश्चात गीतामा अर्जुनको विषादमय जीवनको व्याख्याले प्रवेश पाएको छ। अर्जुन स्वभावले शतगुणी मानिस हुन्। शतगुण प्रधान मानिस भएको हुनाले अर्जुनको मनमा दया, माया, करुणा, प्रेम आदि जस्ता गुण र सम्पदाहरू छिपेका छन्। महाभारत युद्ध प्रारम्भको यो पूर्व सन्ध्यामा अर्जुनले साधारण सैनिकहरूसँग युद्ध गर्न नपरोस्, समकक्षी, समसामर्थ्य, समबल योद्धाहरूसँग मात्र युद्ध गर्न परोस् भन्ने भएले कौरव पक्षमा रहेका समसामर्थ्य योद्धाहरूलाई चिन्न अथवा बुझ्न खोजेका छन्। यसर्थ गीता अध्याय १ श्लोक २० मा स्वयंको रथलाई दुई सेनाहरूको माझमा लैजान आग्रह गर्दै अर्जुन भगवान श्रीकृष्णलाई भन्दछन्। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पाते धनुरुद्यम्य पाण्डवः ऋषिकेशं तदा वाक्यमिदमाह महीपते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मे च्युत। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पाते धनुः उद्यम्य पाण्डवः ऋषिकेशं तदा वाक्यम् इदम् आह महीपते। अर्जुन उवाच सेनयो उभयो मध्ये रथं स्थापय मे च्युत। त्यसपछि रथमा हनुमानको चिन्ह अङ्कित ध्वजा भएका पाण्डुपुत्र अर्जुनले मोर्चा बाँधेर युद्धभूमिमा खडा भएका धृतराष्ट्रका पुत्रहरूसहित कौरवहरूलाई देखेर शस्त्र वा हतियार उठाउन तयारी भइरहेको त्यो समयमा धनुष उठाएर हे राजन, भगवान श्रीकृष्णलाई यी वचनहरू भने, हे अच्युत, मेरो रथलाई दुवै सेनाहरूको माझमा लगिदिनुहोस् वा खडा गरिदिनुहोस्। गीता अध्याय 1 श्लोक 20 र श्लोक 21 मा गीता ज्ञानका दृष्टिले, मोक्ष र बन्धनका दृष्टिले कैयन महत्त्वपूर्ण प्रश्नहरू छिपेका छन्। यी श्लोकहरूमा अर्जुनमा यो क्षण कुन गुण वा स्वभाव प्रकट हुन गइरहेको छ, अर्जुनमा यो गुण वा स्वभाव प्रकट भए पश्चात के घटित हुन गइरहेको छ, गीताले सम्बोधन गर्न खोजेको मूल विषय के हो, परमात्माको गुण प्रकट गर्नको शाश्वत नियम भनेको के हो आदि जस्ता कैयन महत्त्वपूर्ण प्रश्न छिपेका छन्। मैले गीता अध्याय 1 श्लोक 20 र श्लोक 21 को पूर्ण व्याख्यासहित यी सम्पूर्ण प्रश्नहरूको व्याख्या गरेको भिडियो मेरो युट्युब च्यानलमा लोड गरेको छु। गीता ज्ञानप्रति प्यासी मोक्षाभिलाषी सम्पूर्ण साधक साधिकाहरूलाई म यही छोटो भिडियोको तलपट्टि राखिएको युट्युबलाई फलो गरेर मेरो गीता अध्याय 1 श्लोक 20 21 अध्याय 1 श्लोक 20 र 21 को व्याख्यालाई, पूर्ण व्याख्यालाई श्रवण गराउन हार्दिक अनुरोध गर्दछु। हरे कृष्ण।